नमस्कार, नेपाली कक्षा युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरुलाई पदवर्ग भन्ने शीर्षकमा परिचय गराउँदैछु। पदवर्ग, प्रकार र यसको पहिचान आजको शीर्षक रहेको छ र यो कक्षा 8 देखि कक्षा 12 सम्मका विद्यार्थीहरूलाई परीक्षामा सोधिने प्रश्न हो र कक्षा 9 र 10 मा यो 3 अङ्कको पदवर्ग पहिचान भनेर आउँछ र यसमा सबभन्दा पहिला पदवर्गका कति किसिम छन् र तिनीहरू कसरी शुद्ध लेख्ने भन्ने पहिचान गर्नु जरुरी छ, शुद्ध लेख्नु जरुरी छ। पदवर्गभित्र जम्मा 9वटा प्रकार छन्। हामी त्यसको यहाँ क्रमशः अध्ययन गरौँ। नाम, सर्वनाम, विशेषण, क्रियापद अथवा हामी यसलाई क्रिया मात्रै पनि भन्न सक्छौँ, नामयोगी, क्रियायोगी अथवा क्रिया विशेषण, यो एउटै हुन्छ, संयोजक, विस्मयादिबोधक र निपात। यी जम्मा 9वटा प्रकारमध्ये परीक्षामा तपाईहरुलाई मूलत यो नाम, सर्वनाम, विशेषण र क्रिया कक्षा 9 र 10 को सन्दर्भमा यी चारवटा वर्गबाट 2 अङ्कको प्रश्न आउँछ है। अनिवार्य रूपमा नाम, सर्वनाम, विशेषण र क्रियापद पर्ने शब्दहरू दिएको हुन्छ। तपाईहरुले सजिलै यो चारवटालाई छुट्याउन सक्नुभयो भने बाँकी रहेको यिनीहरू पाँचवटाबाट कुनै दुईटा दिएर 1 अङ्कको प्रश्न सोधिन्छ। यसरी हेर्दाखेरि हामी जम्मा 3 अङ्कको यहाँ पदवर्ग पहिचानभित्र अध्ययन गर्छौँ है। अब त्यसका लागि सर्वप्रथम नाम भनेको के हो, सर्वनाम भनेको के हो, विशेषण भनेको के हो र क्रियापद भनेको के हो भन्ने कुरा बुझ्नु जरुरी छ। त्यसका लागि तपाईहरुले सबभन्दा पहिला नाम भन्ने शब्द पहिचान गर्नुभयो भने नाम पछाडि नामको सट्टामा प्रयोग हुने सर्वनाम शब्द खोज्नुपर्ने हुन्छ। त्यस पछाडि नाम अथवा सर्वनामको विशेषता बुझाउने शब्द विशेषणभित्र खोज्न सकिन्छ। त्यस पछाडि जुन शब्दले पूर्णविराम लिन्छ अथवा लिन सक्छ त्यो क्रियापद हो। वाक्य टुङ्ग्याउनेलाई हामी क्रियापद भन्छौँ। त्यो क्रियापद पहिचान गर्नुपर्ने हुन्छ। यसरी चारवटा शब्दहरू पहिचान गरिसक्नुभयो भने तपाईहरुलाई अब अर्को बाँकी रहेको पाँचवटाबाट दुईटा शब्द खोज्नलाई सजिलो हुन्छ। त्यस पछाडि हामी नामयोगीमा जाउँ। नामयोगी भन्नाले नाम वा सर्वनामसँग जोडिएर आउने शब्द सँगसँगै हुन्छ। जस्तै भाइसँग, भाइसित, घरतिर, घरतर्फ भनेर आयो भने जोडिएर आउने शब्द नामयोगी हो। यो क्रियायोगीभित्र क्रियाको विशेषता बुझाउने वा विशेषणको विशेषता बुझाउने शब्द क्रियायोगीभित्र पर्छ। त्यसैले तपाईहरुले यो क्रियायोगीलाई पहिचान गर्नुपर्ने हुन्छ। त्यस्तै संयोजकभित्र दुई वा दुईभन्दा बढी शब्द वा वाक्यलाई जोड्ने शब्द पर्छ। जोड्ने हामी त्यसलाई संयोजक भन्छौँ। र, तर, वा, अथवा, किनभने, किनकि जस्ता शब्दहरू संयोजक हुन्। तपाईहरुले यसलाई सजिलै पत्ता लगाउन सक्नुहुन्छ। त्यस पछाडि विस्मयादिबोधक भन्ने शब्द छ। वाक्यमा आश्चर्य, खुसी, हर्ष, पीडा, दुःख आदि व्यक्त गर्न आउने शब्दहरू जस्तै ऐया, आत्था, ओहो, स्याबास जस्ता शब्दहरू विस्मयादिबोधकभित्र पर्दछन्। र अन्तिममा निपात भन्ने शब्द छ। निपात प्राय एक अक्षरे शब्द हो। त, पो, नि, र, लौ, ह, अ, आ जस्ता शब्दहरू निपातभित्र पर्छन्। अब मैले यहाँ छोटकरीमा तपाईहरुलाई पदवर्गका प्रकारहरू र यिनीहरूलाई कसरी पहिचान गर्ने भन्ने छोटकरीमा मात्रै यसको उदाहरण दिएँ। यसको प्रत्येक शीर्षकमा हामी बृहत रूपमा अरू कक्षाहरूमा छलफल गर्दै जाउँला। म तपाईहरुलाई यसको सूत्रसहितको अभ्यास गराउनेछु, तर अहिलेलाई परीक्षामा आउने सन्दर्भमा पदवर्ग कसरी पहिचान गर्ने भन्ने सन्दर्भमा म थोरै जानकारी गराउँछु। सर्वप्रथम त तपाईहरुले शुद्ध लेख्ने कुरामा ध्यान दिनुपर्छ है। मिलेको छ, पदवर्ग मिलेको छ, तर तपाईहरुले लेख्दाखेरि अशुद्ध लेख्नुभयो भने त्यहाँ अङ्क प्राप्त हुँदैन। जस्तै सर्वनाम लेख्दा यहाँ मोटो स भनेर लेख्नुभयो भने है, यसरी सर्वनामको मोटो स लेख्नुभयो। विशेषण लेख्दाखेरि यो स र यो स यताउता पार्नुभयो अथवा ब को पेट काट्नुभयो भने यहाँबाट पनि नम्बर पाइँदैन। त्यस्तै यहाँ क्रियापद लेख्ने सन्दर्भमा कसै कसैले यसरी पनि क्रियापद लेखेको पाइन्छ। यो चाहिँ क्रियापद लेखे भन्ने सन्दर्भमा गलत हो, यो त्रियापद भएको छ। क्रियापद हुनलाई त यसरी खुट्टो झार्नु पर्यो, क्रियापद भनेर बनाउने। यो एउटा थाहै नपाइकन हुने गल्ती हो, त्यसकारण यसलाई पनि तपाईहरुले ख्याल गर्नुपर्छ। र त्यसका लागि सजिलो पुरा क लेख्ने अनि क्र बनाउने, यसो गर्नुभयो भने गल्ती हुँदैन है। यो क्रियापदसम्मको कुरा, यसमा दुईमा दुई अङ्क तपाईहरुले ल्याउन सकिहाल्नुहुन्छ। त्यस पछाडि यहाँ नामयोगी भन्ने कुरा छ। यो नामयोगीमा धेरै विद्यार्थीहरूले यो गलाई रस्वइकार लेखेर बिगारेको पाइन्छ है। रस्वइकार होइन, नामयोगी दीर्घ हो, त्यसकारण यो योगीको गी रस्व लेख्यो भने बिग्रिन्छ। नामयोगी जस्तै यहाँ तपाईहरुले क्रियायोगी देख्नुहुन्छ, क्रियायोगीको गी पनि दीर्घ हुन्छ। मैले क्रियाको बारेमा यहाँनिर भनिहालेँ, यसलाई त्रियायोगी नलेख्नुहोस्। त्यस्तै क्रियायोगी नै सजिलो हुन्छ, क्रिया विशेषण पनि लेख्न चाहिँ पाइन्छ। अब यो विशेषण लेख्न जान्यो र यो क्रिया लेख्न जान्यो भने क्रिया विशेषण लेख्न सजिलो छ। त्यस पछाडि अब यहाँ संयोजक भन्ने शब्द, हामीले शब्द पहिचान गर्यौं, तर लेख्ने बेलामा चाहिँ संयोजक लेख्दाखेरि यसरी लेख्यौं, सम भनेर लेख्यौं अथवा यसलाई आधा म लेख्यौं, यस्तो लेख्यो भने यो गलत हुन्छ। त्यसकारण धेरै विद्यार्थीहरूले यसलाई आधा म लेखेर उत्तर लेख्दाखेरि गल्ती भएको मैले पाएको छु। त्यसकारण माथि थोप्लो लगाएर नै संयोजक बनाउने। त्यस पछाडि विस्मयादिबोधक, धेरैभन्दा धेरै विद्यार्थीहरूले झुकिने क्षेत्र यहाँनिर छ। अगाडि व लेख्ने है, अनि पछाडि पातलो स लेख्ने, विस म या, अनि अगाडि द हुन्छ, दलाई रस्वइकार दि, पछाडि चाहिँ ध हुन्छ। त्यसकारण यसको सजिलो सूत्र के छ भन्दा अगाडि व पछाडि ब, अगाडि द पछाडि ध, यो सूत्र सम्झिनु भयो भने विस्मयादिबोधक लेख्न सजिलो हुन्छ। र यो शुद्ध शब्द पहिचान गरिसकेपछि शुद्ध लेखनमा ध्यान दिनु होला। त्यसकारण यसबाट पनि तपाईहरुले आधा अङ्क प्राप्त गर्न सक्नुहुन्छ। र निपात, कसै कसैले नि लेख्दा दीर्घ लेखेको पाएको छु मैले, निपात भनेर विद्यार्थीले यस्तो लेख्छन्, त्यसकारण यसले अङ्क प्राप्त गर्दैन। निपात लेख्दा यसरी लेख्ने। मैले यहाँ तपाईहरुलाई पदवर्गका प्रकार कतिवटा हुन्छन् र कसरी शुद्ध लेख्ने भन्ने सन्दर्भमा एउटा सानो नमुना प्रस्तुत गरेँ। अब तपाईहरुलाई परीक्षामा आउने प्रश्नका आधारमा कसरी पहिचान गर्ने, कसरी छुट्याउने, पदवर्ग कसरी निर्धारण गर्ने अथवा यो पदवर्ग यो हो भनेर कसरी चिन्ने भन्ने सन्दर्भमा म तपाईहरुलाई एउटा यहाँ अभ्यास देखाउनेछु। अब तपाईहरुलाई यस्तो प्रश्न दिइयो, रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुहोस् भनेर प्रश्न दिइयो। अब यहाँनिर छवटा शब्दहरूमा रेखाङ्कन गरिएको छ। चारवटा शब्दहरू नाम, सर्वनाम, विशेषण र क्रियाभित्र पर्नेछन् र बाँकी दुईवटा शब्द नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपातभित्र पर्नेछन्। अब हामीले यहाँनिर पदवर्ग छुट्याउँदाखेरि के गर्ने भन्दा सर्वप्रथम राम्रो नमुना उत्तर लेखनका लागि यतातिर शब्द भन्ने, त्यस पछाडि टक्क रेखाङ्कन गर्ने, यतापट्टि पदवर्ग भन्ने रेखाङ्कन गर्ने, अनि यी शब्दहरू यहाँ सार्दै सार्दै जाने। हामीले यहाँ रेखाङ्कन गरिएका शब्दहरूलाई क्रमशः सार्दै जाँदा जान्छ ऊ, धेरै, त्यस पछाडि अनि, त्यस पछाडि गृह कार्य र रे भन्ने शब्द भेटायौँ। अब यी शब्दहरू कुन कुन वर्गमा परे भनेर तपाईहरुले पहिचान गर्नु पर्यो भने सबभन्दा पहिला जान्छ, जान्छ भन्नेले पूर्णविराम लिएको छ, त्यसकारण यो क्रियापद भनेर लेखिदिनुहोस्। जान्छ क्रियापद भयो, एउटा सक्यो। अब ऊ तपाईहरुले पहिचान गरिसक्नु भएको छ, ऊ भनेर आयो भने यो सर्वनाम हो, यसलाई यहाँ सर्वनाम लेखिदिनुहोस्। त्यस्तै धेरै पुस्तक भनेर आयो, पुस्तक भनेको नाम, त्यसको अगाडि धेरै आयो, यो धेरैले पुस्तकको विशेषता बुझाएको छ, त्यसकारण यहाँ पुस्तक विशेषण भएर आयो, विशेषण लेखिदिनुहोस्। त्यस पछाडि अनि ऊ धेरै पुस्तक पढ्छ, एउटा वाक्य सकियो। गृह कार्य गरेर सुत्छ, अर्को वाक्य आयो। यो अनिले दुईटा क्रियापदलाई जोडेको छ, शब्दलाई अथवा वाक्यलाई जोड्ने आयो भने त्यो संयोजक हो, त्यसकारण यसलाई शुद्धसँग संयोजक भनेर यसरी लेखिदिनुहोस्, संयोजक। त्यस पछाडि गृह कार्य गरेर सुत्छ, के गरेर सुत्छ भन्दाखेरि गृह कार्य आयो, त्यसकारण यो गृह कार्य अब यहाँभित्र केमा परेन भन्दाखेरि क्रिया आयो, सर्वनाम आयो, विशेषण आयो। अब हामीले अघि छुट्याएको मध्ये चारवटा मध्येबाट नाम बाँकी रह्यो, त्यसकारण यो नाम वर्गमा पर्यो। र अन्तिममा रे छ, प्राय एक अक्षरे शब्द निपात हुन्छ, त्यसैले रेलाई हामीले यहाँ निपात लेख्न सक्छौँ, निपात। यसरी तपाईहरुले शब्द र पदवर्गको पहिचान गर्नुभयो भने यो ढङ्गमा लेखिएको उत्तर राम्रो पनि हुन्छ। र अझ यहाँ मेरो ठाउँ अलि सानो भयो, तपाईहरुले परीक्षामा एक एक लाइन एक एक हरफ छोड्दै छोड्दै लेख्न सक्नुहुन्छ। जान्छ लेख्ने, एक हरफ छोड्ने, ऊ लेख्ने, धेरै लेख्ने, एक हरफ छोड्ने, यसरी लेख्न सक्नुहुन्छ। यहाँ अलिकति बुझिएन भने यस्तो तरिकाले देखाउन पनि सक्नुहुन्छ, यसले पनि अझ आकर्षण प्रदान गर्छ। यसरी तपाईहरु पदवर्ग छुट्याउन सक्नुहुन्छ। र योभन्दा बाहेक कक्षा 9 र 10 को पाठ्यक्रममा के उल्लेख छ भन्दा एउटा शब्दभित्र, एउटा वाक्यभित्र एउटै शब्द दुई ठाउँमा दोहोरिएर आउँछ, त्यसलाई पदवर्ग विचलन भनेर पनि सोध्ने गरिन्छ। जस्तै हामीले भाइ घर जान्छ भनेर घरलाई भेट्यौँ, अनि ऊ घर बनाउँछ भनेर आयो भने दुईटा घर घर आए, यो घर र त्यो घरको वर्ग फरक हुन्छ। भाइ घर जान्छ भन्यो भने कहाँ जान्छ, यो क्रियायोगी हुन्छ। भाइ घर बनाउँछ भन्यो भने त्यो घर फेरि नाम हुन्छ। त्यसकारण एउटै शब्द दुई ठाउँमा सोध्ने चलन छ। त्यस्तै धेरै भन्ने शब्द पनि आउँछ। ऊ धेरै पुस्तक पढ्छ भन्यो भने धेरै चाहिँ विशेषणमा पर्यो। ऊ धेरै राम्रा पुस्तक पढ्छ भन्यो भने राम्राको अगाडि धेरै आयो भने त्यो क्रियायोगीभित्र पर्छ। त्यसैले एउटै शब्द दुईटा अर्थमा प्रयोग भयो भने त्यो शब्दलाई हामी पदवर्ग विचलन भन्छौँ। यसरी अब यसको बारेमा म तपाईहरुलाई पछि फेरि अरू भिडियोहरूमा जानकारी दिँदै जानेछु। यो अलि लामो विषय छ र आज मैले तपाईहरुलाई परीक्षामा कसरी पदवर्गमा 9 र 10 का विद्यार्थीले 3 मा 3 अङ्क पाउने भन्ने सन्दर्भमा यो पदवर्गको बारेमा जानकारी दिएँ। तपाईहरु पनि यस्तै थप अभ्यासहरू गर्दै जानुहोस् र पूर्णाङ्क प्राप्त गर्नुहोस्। नेपाली कक्षा युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै जानुहोला। हस् त आजलाई यति नै, बाँकी कुरा फेरि अर्को भेटमा गरौँला। धन्यवाद।